गाइस नमस्ते, आज फेरि पनि म तपाईँहरूको बिच म्याक्सेल कम्प्युटर एन्ड सप्लाईबाट आइसकेको छु। आजको भिडियो चाहिँ ल्यापटप देखाउनुभन्दा पनि धेरै भाइहरूले मलाई वाट्सएपमा प्लस हाम्रो फेसबुकतिर रिल्सहरूतिर कमेन्ट गरेको थियो, दाइ म्याक्सेलको न्यू अफरको भिडियो कहिले आउँछ भनेर। म पहिला पनि भन्दै आएको छु, म्याक्सेलमा 300 600को अफर चलेको थियो र अहिले पनि चलिरहेको छ। अफरको पछि कहिले पनि नलाग्नु। यहाँ धेरै पसलले के गर्छ भने चाहिँ 1 लाख पर ल्यापटपलाई 1,20,000 भन्ने र अफरमा 1 लाखमा दिन्छु भनेर भन्छ कि, त्यही भएर त्यस्तो पछि त नलाग्नु। म्याक्सेलमा 300 600को अफर चलेको छ र अहिले पनि चलिरहेको छ। प्लस मैले धेरैजनालाई के हेरेँ भने चाहिँ जस्तो कि अनलाइनतिर प्राइसहरू देखाउँछ कि 1,20,000मा पाइरहेको छ, मैले 1 लाखमा दिएँ भन्छ कि, तर त्यो चाहिँ अहिलेको अवस्थामा हुँदै हुँदैन। अहिलेको मार्केट कम्पिटिसनको छ। अहिले तपाईँको मार्जिनै जम्मा मार्केटमा 2000-2500 राखेर मान्छे ल्यापटप बेचिरहेको छ। 20-20 हजार डिस्काउन्ट दिनु भनेको इम्पोसिबल कुरा हो। त्यो भनेको जस्ट कस्टमरलाई झुकाउनलाई मात्र गरेको हो। किनभने अनलाइनतिर सेम ल्यापटप 1,20,000 छ भने सेम ल्यापटप 1.10मा पनि छ। हो, त्यो दुइटामा फरक के हो भनेपछि 1,20,000वाला चाहिँ अलिक पहिले राखेको हो, जब ल्यापटपको प्राइस महँगो थियो, अहिले एडिट गर्न बिर्सेको रहेछ। तर अहिले मार्केटमा ल्यापटपको प्राइस हेभी ड्रप भएको छ। त्यही भएर तपाईँले कसैले पनि 1,20,000मा पाउँछ मार्केटमा, मैले 1 लाखमा दिन्छु भने त्यस्तो कुराको चाहिँ पछि नलाग्नु। म्याक्सेलले बेस्ट प्राइस दिएको थियो, अहिले पनि दिइरहेको छ। प्लस जहाँबाट पनि ल्यापटप किने पनि 1000 2000को फरक पर्ने, फरक बस यति पर्छ कि त्यो पसलले कस्तो बिहेभ गर्छ, फरक यति पर्छ कि त्यो ल्यापटप किनेपछि सर्भिस कस्तो हुन्छ। प्राइसको फरक चाहिँ अहिले मार्केटमा हतपतै हुँदैन, किनभने कम्पिटिसनको मार्केट छ। कसैले पनि 10,000 12,000 डिस्काउन्ट दिइरहेको छु भन्छ भने त्यो गफ मात्र हो, त्यस्तोको पछि नलाग्नुहोस्। बेस्ट प्राइसको लागि म्याक्सेलमा आउनुहोस्।